आज एउटा खुसीको खबर छ। अस्ट्रेलियामा विभिन्न 10 देशका टिमहरूबीच भएको फुटबल प्रतिस्पर्धामा नेपाली टिम फाइनलमा पुगेको छ र यो टिममा नेपालका चर्चित फुटबलरहरू सागर थापा, सुमन लामा र आशिष लामाले पनि खेलिरहेका छन्। लामो समयसम्म फुटबल खेलबाट वञ्चित पारिएका नेपाली फुटबल टिमका पूर्व कप्तान सागर थापा पनि यो नेपाली टिमबाट खेलिरहनु भएको छ र नेपालले हिजो कङ्गोलाई हराउँदै फाइनलमा प्रवेश गरेको छ र शनिबार हुन लागेको फाइनल खेलमा नेपालले अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ र नेपाली टिमले मैदानमा फुटबल खेलिरहँदा सेपाटन क्षेत्रका नेपालीहरू, सयौं नेपालीहरू हात हातमा नेपाली झन्डा बोकेर जय नेपाल, नेपालको जय होस्, नेपाली टिमको विजय होस् भन्दै मैदानमा पुगेको दृश्य हेर्दा निकै आनन्द भएको छ र सागर थापालाई वर्षौंपछि मैदानमा देख्न पाउँदा नेपाली फुटबल फ्यानहरू खुसीले गदगद मात्रै भएनन्, सागर थापासँग खेलिरहेका राष्ट्रिय फुटबल टिमका खेलाडीहरू पनि खुसीले मक्ख देखिए।
त्यो हाम्रो सागर दाईको त्यो एक्सपिरियन्स र हाम्रो अर्को सुमन लामा हुनुहुन्छ, उहाँको हामीको त्यो एउटा एक्सपिरियन्स, एउटा नेपालमा खेलेको, देशको लागि खेलेको त्यो एउटा एक्सपिरियन्सले पनि यहाँ एकदमै काम गरिरहेको छ दाईहरूसँग। अनि तर स्पेसली हाम्रो टिमहरूसँग चाहिँ टिम बोन्डिङ एकदमै राम्रो छ दाई।
अस्ट्रेलियाको भिक्टोरिया राज्यमा सेपाटन नेसन कप भइरहेको छ, जसमा नेपाल लगायत Bharat, Pakistan, Iraq, Congo, Afghanistan, Australia, Italy, Turkey र अल्बानिया देशहरू सहभागी छन्। खास गरी सेपाटनको ग्रेटर सेपाटन नेपालिज कम्युनिटीले नेपाली खेलाडीहरू जम्मा पारेर नेपाली टिमको फर्मेसन गरेको छ। अब यो खेलको सिरिजमा नेपालले अफगानिस्तानलाई यस अगाडि नै हराइसकेको कारणले गर्दा फाइनलमा अफगानिस्तानसँग भिड्दाखेरि नेपालको आत्मबल बढी हुन्छ र त्यो मैदानमा सयौं नेपालीहरू समर्थकका रूपमा त्यहाँ जाँदा पनि नेपाली टिमलाई हौसला हुनेछ र फुटबलमा लामो समय बिताइसकेका राष्ट्रिय टिमका खेलाडीहरू नै यसमा भएको कारणले गर्दाखेरि शनिबारको खेलमा अफगानिस्तानलाई नेपालले हराएर ट्रफी जित्ने र इतिहास रच्ने सम्भावना पनि त्यतिकै छ। र तपाईँ सेपाटन आसपासमा हुनुहुन्छ, मेलबर्नमा हुनुहुन्छ भने नेपाली टिमलाई समर्थन गर्न जानुहोला, किनकि मेलबर्नबाट त्यति पर पनि छैन। नेपाली टिमलाई शुभकामना, विजयी भव।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।